आज हाम्रो प्रश्न रहेको छ find the coordinates of the vertex। हामी भर्टेक्सको कोअर्डिनेट निकाल्छ, फोकस निकाल्छ, अनि एक्सिस अफ the parabola निकाल्छ, इक्वेसन अफ डायरेक्ट्रिक्स निकाल्छ, लेन्थ अफ लेटस रेक्टम निकाल्छ, अनि इन्ड्स अफ लेटस रेक्टम चाहिँ निकाल्छ। हामीलाई एउटा इक्वेसन दिएको छ, योबाट चाहिँ हामीले यो सबै कुरा चाहिँ निकाल्नुपर्ने हुन्छ। ओके, हामीलाई दिएको इक्वेसन चाहिँ यस्तो टाइपको छ। अब यसलाई चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ स्ट्यान्डर्ड फर्ममा चाहिँ लग्नुपर्ने हुन्छ, अथवा प्याराबोलाको जुन फर्म हुन्छ त्यो फर्ममा चाहिँ लग्नुपर्ने हुन्छ। यसको लागि हामी यसो गरौँ, त्यो फर्म चाहिँ कुन हो भनेपछि एक्स माइनस एचको whole square equal to 4a y minus k फर्ममा चाहिँ हामी लग्न गइराखेका छौँ। ओके, यसको लागि हामी के गरौँ त, यहाँ के छ एक्स माइनस समथिङको होल स्क्वायर, त्यो चाहिँ होल स्क्वायर बनाउने कोसिस गरौँ है। एक्स स्क्वायर छ, फोर एक्सलाई हामी लिन सक्छौँ two into x into two भनेर लिन सक्छौँ कि नै, टू टू छ फोर एक्स, यो फोर एक्सलाई हामी लेख्यौँ two into two into x भनेर। ओके, अब यता जस्तै यो के भयो हाम्रो a square minus two ab भयो नि, अनि यो पछि के हुन्छ a square minus two ab अनि हुन्छ बीको स्क्वायर भनेको फोर र टूको square, a square minus two ab plus बीको square minus बीको square भयो। ओके, अब हामीले के गर्यौँ त टूको स्क्वायर जोड्यौँ अनि टूको स्क्वायर घटायौँ, जोड्नु मात्र मिलेन किनकि हाम्रो टूको स्क्वायर त माथि त काहीँ पनि छैन। अनि के बच्यो त यो बचेको टर्महरू लेखौँ, माइनस थ्री वाई प्लस 13 छ। यहाँ हामीले के गर्यौँ भने चाहिँ फोर एक्सलाई लेख्यौँ two into x into two, टूको square जोड्यौँ, टूको स्क्वायर घटायौँ अनि बाँकी टर्मलाई चाहिँ हामीले लेखेका छौँ। ओके, अनि यो के को फर्मुला बन्यो त a square minus two ab plus b square भनेको चाहिँ ए माइनस बीको होल स्क्वायर हो। यहाँ चाहिँ के भयो त एक्स माइनस टूको होल स्क्वायर भयो। अनि यो हिसाब गरौँ त 13 टूको स्क्वायर भने फोर हो, थर्टिनबाट फोर घट्यो nine plus nine minus three y भयो, फोर र 13 भयो। अर एक्स माइनस टूको होल स्क्वायर, अब माथिको फर्म हेरौँ त हाम्रो के छ एक्स माइनस एचको whole square equal four a y minus k छ। चाहिँ यतातिर चाहिँ एक्समा एचको होल स्क्वायर मात्र छ, उतापट्टि चाहिँ फोर ए वाई माइनस के छ भने चाहिँ यो सबै टर्मलाई चाहिँ उता लगाउँ। थ्री वाई उता गयो, माइनस थ्री वाई थियो उता गएर प्लस थ्री वाई भयो, नाइन उता गएर माइनस नाइन भयो। यदि यो एक्स माइनस टूको whole square equal to three common आयो, वाई माइनस थ्री भयो। यसलाई इक्वेसन वान भनौँ। यसलाई कम्पेरिङ गर्ने, कम्पेरिङ इक्वेसन वान विथ कोसँग कम्पेयर गर्ने त एक्स माइनस एचको whole square four a y minus केसँग comparing गर्ने। अनि हामीले के पायौँ, we get, हामीले पायौँ, हेर्नुहोस् त एचको ठाउँमा के छ, एचको ठाउँमा छ टू, फोर एको ठाउँमा छ थ्री, के को ठाउँमा छ थ्री। ओके, एच भनेको के हो त, एचको ठाउँमा के छ एक्स माइनस टूको होल स्क्वायर, एक्समा एचको होल स्क्वायर भनेपछि एचको ठाउँमा चाहिँ टू छ, अनि के को ठाउँमा के छ थ्री छ, अनि फोर इक्वल टु छ थ्री, योबाट ए इक्वल टु भयो थ्री बाई फोर। अब हामीलाई के के फाइन्ड गर भनेको छ, हामीलाई फाइन्ड गर भनेको छ एउटा भर्टेक्स। सुरुमा भर्टेक्स त हाम्रो एचकोमा के नै भइहाल्यो है। सुरुमा यसको ड्रइङ बनाएर हेरौँ कि अब यो चाहिँ हामी ड्र गरेर हेरौँ है। सुरुमा चाहिँ यो चाहिँ हाम्रो वाइ एक्सिस भयो, यो चाहिँ x axis, x axis, y axis। Okay, अब त्यो हाम्रो प्याराबोला कस्तो छ त, एक्समा एचको whole square equal to y minus k into four a भन्ने छ। यो चाहिँ यसो माथितिर फर्केको हुन्छ, माथितिर फर्केको भर्टिकली अपवार्डतिर ओपन भएको चाहिँ प्याराबोला हुन्छ। यहाँ हुन्छ यसको h comma k means vertex। Okay, अनि सिधा हुन्छ यसको लाइन चाहिँ, यसलाई भन्छ एक्सिस, एक्सिसमा हुन्छ फोकस, फोकसको कोअर्डिनेट हुन्छ h comma a plus k।
ओके, अनि फोकस पछि के छ त हाम्रो एक्सिस। एक्सिसको इक्वेसन हुन्छ x equal to h। Okay, अनि छ हाम्रो इक्वेसन डायरेक्ट्रिक्स। डायरेक्ट्रिक्स यस्तो हुन्छ, यो हुन्छ y equal to minus a plus k। अरू के छ त? अरू छ length of latus rectum. यो लेटस रेक्टम हो, यो चाहिँ एक्स 90 डिग्री छ, यसको लेन्थ जहिले पनि 4a हुन्छ। अब छ coordinates of ends of latus rectum, त्यो चाहिँ के हुन्छ त? 2a plus h comma a plus k, अनि यो यसको के होला त? Minus 2a plus h comma a plus k। यहाँ चाहिँ माइनस है, यस्तो चाहिँ इक्वेसन हुने गर्छ। अब चाहिँ सबै कुरो चाहिँ हामी फाइन्ड गरौँ है। सुरुमा हाम्रो के रहेको छ त? 1 नम्बर रहेको छ भर्टेक्स। भर्टेक्स भनेको कति त? भर्टेक्स भनेको एच कमा के। एच कति छ त? 2 छ, के चाहिँ 3 छ, 2 कमा 3 भइहाल्यो है। सेकेन्डमा फोकसको के रहेको छ त? फोकसको रहेको छ, के छ त फोकसको? H comma a plus k। H भनेको 2, ए भनेको 3, सरी ए भनेको चाहिँ 3/4, के भनेको चाहिँ 3 equals to h comma 2 comma 4 3 is 12, 12 plus 3 15 upon 4. This is focus. Okay, त्यसै गरेर नेक्स्ट रहेको छ, what's next? Next is axis of parabola, right? Axis of the parabola. Parabola चाहिँ के रहेको छ त? के छ त? X y equal to minus a sorry, axis को यो हैन, एक्सिसको माथि छ, सरी है, यो डाइरेक्ट लेखेको छु मैले। एक्सिसको चाहिँ x equal to h, x equal to 2 अथवा यसलाई x minus 2 equal 0 पनि लेख्न सकियो। अब आइबी अर्को रहेको छ इक्वेसन अफ डायरेक्ट्रिक्स। अघि मैले इक्वेसन अफ डायरेक्ट्रिक्स लेखिरहेको थिएँ। इक्वेसन अफ डायरेक्ट्रिक्स चाहिँ के हो त? Y equal to minus a plus k। Y equal to minus a भनेको minus 3/4 plus k भनेको 3। Y equal to 4 3 12, 12 minus 3 9 upon 4। अरू के रहेको छ हाम्रो? अरू रहेको छ length of latus rectum. Length of latus rectum भनेको हुन्छ 4a। 4a को भ्यालु हामीले कति छ त? 4a equal to कति छ? 3, 3 युनिट्स भयो। ओके, अनि लास्टमा रहेको छ ends of latus rectum. Ends of latus rectum. Ends of latus rectum को रहेको छ के छ त? एउटा छ 2a plus h comma a plus k। यो निकालौँ है पहिले। 2a 2 into 3/4 plus h a 3/4 प्लस के भनेको थियो त 3। कति हो त्यो? 2 3 6, अनि यो 4 र 2 मल्टिप्लाई गरेर 8 upon 4, 4 3 12, 12 plus 3 15 upon 4, 14 upon 4, 14 upon 4 भनेको 7 upon 2, 15 upon 4। त्यसै गरेर हामी हजुरहरू चाहिँ यो पनि निकाल्न सक्नुहुनेछ। 2a minus 2a plus h, a plus k पनि निकाल्न सक्नुहुनेछ। Minus 2 into 3 by 4 plus 2 comma यो a plus k त सेम छ। यो चाहिँ कति आउँछ त? 4 2 8, 8 minus 6, 8 minus 6 2 by 4, 2 by 4 भनेको 1 by 2 comma 15 by 4। Okay, यो चाहिँ हामीले सबै कुरा निकाल्यौँ है। X square minus 4x minus 3 equal to गरेको थियो, त्यसलाई चाहिँ सबै यसरी सल्भ गरेर हामीले फाइन्ड गऱ्यौँ। ओके, नेक्स्ट क्वेसन चाहिँ हाम्रो नेक्स्ट वान हेरौँ। नेक्स्ट क्वेसन रहेको छ फोकल डिस्टेन्सवाला। ओके, यो फोकल डिस्टेन्स भनेको के हो त? कुनै पनि पोइन्टको फोकसदेखिको डिस्टेन्सलाई फोकल डिस्टेन्स भनिन्छ। ओके, हामीले चाहिँ फोकल डिस्टेन्स दिएको छ, हामी चाहिँ त्यो पोइन्टको कोअर्डिनेट चाहिँ कति होला भनेर फाइन्ड गर्नु छ। ओके, यो चाहिँ हामी डिस्टेन्स चाहिँ हामी डिस्टेन्स फर्मुलाहरू युज गरेर निकाल्नेछौँ। ओके, सुरुमा हामीलाई इक्वेसन दिएको छ, त्यसलाई कम्पेरिङ गरौँ। सोलुसन कम्पेरिङ, ओके, सुरुमा given equation of parabola is कति छ त? Y square equal to 16x। Okay, यसलाई कम्पेरिङ गर्ने, कम्पेरिङ इक्वेसन, यसलाई इक्वेसन 1 भनिदिउँ। Equation 1 with y square equal to 4ax, we get 4a equal to कति भयो? 16, a equal to 16 by 4 means 4 है, यो भने 4 भयो। ओके, यसको फोकस के होला त? फोकसको फर्मुला हुन्छ a comma 0 means 4 comma 0। अब let x1 comma y1 be any point on the parabola, प्याराबोलामा पर्ने कुनै एउटा पोइन्ट हो। Then के हुन्छ त? अब यो पोइन्ट कहाँ पर्छ? प्याराबोलामा पर्छ। भनेपछि यो प्याराबोलाको इक्वेसनलाई यसले के गर्नुपर्छ त? सेटिस्फाई गर्नुपर्छ। ओके, भन्नुको अर्थ अब हामी के गर्छौँ त? वाइको सट्टा चाहिँ y1 राख्न अनि एक्स सट्टा x1 राखेर यसले चाहिँ सेटिस्फाई गरेको भन्ने। ओके, यो चाहिँ हामी पछि युज गर्नेछौँ। अब हामी माथि फोकल डिस्टेन्समा जाउँ है। Focal distance of x1 comma y1 कति दिएको छ? 5। अब यो फोकल डिस्टेन्स भनेको के हो त? फोकल डिस्टेन्स भनेको कुनै पनि पोइन्टको फोकसदेखिको डिस्टेन्स हो। त्यसलाई हामी डिस्टेन्स फर्मुला युज गरौँ। के हुन्छ distance formula? x2 minus x1 को whole square, y2 minus y1 को whole square equals to 5। अब यसमा x2 र y2 भनेको चाहिँ हामीले फोकस लिने हो है। फोकल डिस्टेन्स भनेको फोकसदेखिको डिस्टेन्स हो नि। फोकस हाम्रो के छ? 4 कमा 0 चाहिँ यो x2 y2 चाहिँ यो भयो। x1 y1 त हामीले मानेको पोइन्ट भयो। ल, x2 भनेको 4, x1 भनेको x1 नै भयो, अनि y2 भनेको 0, यो 0, अनि y1 भनेको y1 नै भयो, इक्वल टु 5। ओके, अब हामी गरौँ स्क्वायरिङ अन बोथ साइड्स। दुवैतिर स्क्वायरिङ गर्दाखेरि हामीले के पायौँ त? अब स्क्वायरिङ गरेपछि के हुन्छ? स्क्वायर रुट त क्यान्सल हुन्छ, अनि स्क्वायर रुट क्यान्सल भयो, के बच्छ त? यो स्क्वायरिङ गर्यो अनि यता भयो 5 को स्क्वायर, स्क्वायर स्क्वायर क्यान्सल भयो। अब स्क्वायर खोलौँ है। 4 को स्क्वायर हुन्छ 16, a square minus 2ab plus b square। अब 0 माइनस वाइ भनेको त वाइ नै हो, वाइ वानको स्क्वायर भयो इक्वल टु 5 को स्क्वायर भने 25। यो बुझ्यो भने ए स्क्वायर 4 को square 16 minus 2ab plus b square अनि 0 माइनस वाइ वान भनेको वाइ वान यसको स्क्वायर। ओके, 16 2 4 जा 8 x1 plus x1 square। अब माथि हेरौँ त हामीले के लेखेको छौँ, y one square 4x1 अनि 4a भनेको छ त 16 x1। Okay, यसलाई चाहिँ इक्वेसन सेकेन्ड मान्ने। वाइ वानको स्क्वायरको भ्यालु कति त 16 x1 equal to 25। अब यसलाई मिलाउँ है, यो भयो एक्स वानको स्क्वायर माइनस 16 माइनस 8 कति हुन्छ 8, अनि 16 अनि 25 यता माइनस 25 इक्वल टु 0, और एक्स वानको square plus 8 x1 16 minus 25 भनेको 9। अब हामीले यसलाई के गर्नुपर्छ, फ्याक्टराइज गर्नु पर्यो। यो चाहिँ हाम्रो इक्वेसन रहेको छ, यसलाई अब फ्याक्टराइज गर्नु पर्यो। 9 को फ्याक्टर 8 आउने गर्ने के हो त, 9 माइनस 1, 9 1 जा 9, 9 minus 1 8, 9 minus 1 x1 minus 9 equal 0 भयो। और एक्स वानको square plus 9 x1 minus x1 minus 9 equal 0, और एक्स वान कमन आयो, x1 plus 9 minus 1 common आयो, x1 plus 9 equal 0, और x1 minus 1 x1 plus 9 equal to 0। अब गर्ने either x1 minus 1 equal to 0, x1 equal to आयो 1, और आयो x1 plus 9 equal to 0, x1 equal to आयो माइनस 9। अब यो मध्ये चाहिँ कुन चाहिँ राइट होला त, 1 राइट हो कि माइनस 9 राइट हो कि या दुइटै राइट हो भनेर हामीले हेर्नु पर्यो, ठिक छ। अब 1 एक्स वानको भ्यालु 1 पनि हुनसक्छ होला, माइनस 9 पनि हुनसक्छ या दुइटै हुनसक्छ, कुन चाहिँ हो त भनेर कसरी थाहा पाउने? अब हाम्रो प्याराबोला हेरौँ है। के थियो, वाइ स्क्वायर 16 एक्स थियो नि, पछि यो यस्तो खालको प्याराबोला हो र यो चाहिँ एक्स एक्सिस हो है। यो वाइ स्क्वायर 16 एक्स भनेको यस खालको प्याराबोला हुन्छ, यहाँनिर यसको भर्टेक्स हुन्छ 0, 0, फोकस 4, 0 है। अब यो 1 एक्स वानको भ्यालु 1 छ नि, अब 1 भन्ने पोइन्ट यहाँ पर्छ, त माइनस 9 कहाँ पर्छ त, एक्स वानको भ्यालु माइनस 9 है, माइनस 9 त यहाँ टाढा पर्छ। अब यो माइनस 9 सम्भव छ, हेर्नुहोस् त प्याराबोलामा पर्छ त यो माइनस 9, यहाँ प्याराबोला त कहिले पनि यो नेगेटिभ एक्स एक्सिसतिर गएकै छैन, यो एक्सेस नेगेटिभ एक्स एक्सिस भने यहाँ त जाँदै जाँदैन, यो त सबै यो जो वाइ एक्सिसभन्दा यता नै हुन्छ, यो नेगेटिभ हुने त कुरै भएन नि। एक्स वानको भ्याल्यु, एक्स कोअर्डिनेटको भ्याल्यु चाहिँ नेगेटिभ हुन सक्दैन यो केसमा है, किन यो प्याराबोला यो वाइ एक्सिसभन्दा उतापट्टि गएकै छैन, यहाँ गए पनि नेगेटिभ हुने हो नि, यहाँ त जाँदै जाँदैन, पछि यो चाहिँ नेगेटिभ हुँदैन भनेर हामीले बुझ्यौँ। भनेपछि एक्स वान भ्याल्यु 1 चाहिँ हुनसक्छ। ओके, अब हामी यो एक्स वानको भ्याल्यु योमा पुट गरेर फ्रम इक्वेसन 1 ल एक्स वान ठाउँमा हामी राखौँ 1, यो वाइ वान स्क्वायर इक्वल टु भयो 16। अब 16 को स्क्वायर कति हुन्छ त, plus minus 4। Hence required points are के के भयो पोइन्टहरू, एउटा भयो 1, 4, अर्को भयो ए प्लस माइनस 4 छ नि, अर्को एन्ड 1, माइनस 4। यसरी दुईवटा पोइन्ट भए जुनमा चाहिँ फोकससम्मको डिस्टेन्स चाहिँ कति हुने गर्छ त 5।
5 दिएको थियो नि। ओके,